असोज 10 गते, 10, 11, 12 गतेको अविरल वर्षाको कारणले राति 12, 11 गते राति जुन हाम्रो विद्यालयभित्र बाढी पसेको हामीलाई थाहा भयो। त्यतिखेर म घरमा नै थिएँ। 10 गते, 11 गते बेलुका नै बाढी हाम्रो कुशेश्वरबाट छिरिसकेको हामीलाई थाहा थियो, तर पनि यो विद्यालयमा त अहिलेसम्म नआएको कारणले आउँदैन भनेर हामी विश्वस्त थियौँ। र राति 12, 1, 2 बजे मैले थाहा पाएँ र हाम्रो यहाँ बौद्धिक अपाङ्गता होस्टेल पनि छ। अब जुन 22 जना बच्चाहरू यहाँ अध्ययनरत हुनुहुन्थ्यो, त्यो दिन हाम्रो 10 जना मात्र, शुक्रबारको दिन परेको हुनाले 10 जना बच्चाहरू मात्रै हाम्रो यो आवासीय कक्षामा बस्नुभएको थियो र 2 जना कर्मचारी पनि हुनुहुन्थ्यो। 2 बजे मैले थाहा पाए पछाडि तत्काल बच्चाहरूलाई आएर आफ्नै गाडी ल्याएर यहाँ बाहिर गेटसम्म ल्याएर बच्चाहरूलाई उद्धार गरेँ र बाँकी अरू यो विद्यालयको सामान कुनै पनि मैले निकाल्न सकिनँ। हामी त्यतिखेर टुलु टुलु बाटोमा बसेर हेर्नको सिवाय अरू केही पनि गर्न सकेनौँ।